दर्शन नमस्ते साथीहरू, welcome back to my new vlog। अनि आजको दिन चाहिँ हो शिवरात्रिको अघिल्लो दिन। आज के बार भने मङ्गलबार। अनि म चाहिँ यहाँनिर आराध्या र बेबीलाई स्कुल जानको लागि रेडी गर्दैछु। अहिले चाहिँ बज्यो बिहानको 9। अनि मैले आराध्यालाई रेडी गरिसकेँ। अब सानो बेबीलाई चाहिँ मैले कपाल सपाल कोरिदिँदैछु। अनि हामी चाहिँ अहिले माथि किचनमा आइरहेछौँ खाना खानको लागि केटाकेटीलाई। अनि उनीहरूलाई चाहिँ तिर्खा लाग्यो अरे, पहिला पानी खाए। अनि मैले खाना पस्किदिएँ आराध्या र बेबीलाई चाहिँ। अनि बेबीले चाहिँ मेरो भ्लग नबनाउनु भन्दै थिइन्, उसलाई चाहिँ रिस उठिरहेको छ आज स्कुल जानु पर्यो भनेर। अस्ति बिरामी भएर 3 दिन जति स्कुल पठाएको थिएन, अनि आज जानु पर्दा चाहिँ उसलाई साह्रो परेको छ। अनि म चाहिँ लगाइदिँदैछु मोइस्चराइजर क्रिम, किनभने अहिले चाहिँ यो हावा चल्ने सिजन छ नि त, अनि कस्तो फुस्रो हुन्छ अनुहार, त्यही भएर मैले क्रिम लगाइदिएँ। अनि आज चाहिँ फेरि बेबीलाई स्कुल जाँदा ह्याङ्की लिएर जानु पऱ्यो अरे, रुमाल। अनि नलैजाउ न, पर्दैन, सिया आउँदैन अचेल तिम्रो भनेको, लाने कि लाने भनेर फेरि ब्यागमा हालिदिन्छु भन्दा पनि होइन अरे, उसलाई गोजीमै बोकेर लानुपर्ने अरे भनेर एउटा रुमाल खोजेर उसको गोजीमा हालिदिएँ मैले चाहिँ। अनि आज चाहिँ हाम्रोमा भुजा पनि सकिएको छ खाजा खानको लागि। मटर र आलुको रस बनाएको छ, चना आलुको रस। अनि त्यसमा खानालाई भुजा त चाहियो नि त। अनि मैले चाहिँ यहाँ पैसा झिक्दैछु। मैले चाहिँ झिकेँ 40 रुपियाँ, आधा केजी भुजा ल्याउँछु।
बेबी, तिम्रो साथीको नाम भन त एकचोटि। लु भन।
आकाङ्क्षा।
अनि?
आका भन्नुपर्छ नि, आका।
आकाङ्क्षा, अनि अर्को?
आकाङ्क्षा। कृष्ण।
कृष्ण।
कृष्ण, मानस, आकाङ्क्षा।
कृष्ण, मानस, आकाङ्क्षा हो। लु जाउँ। लु हेर ल। अनि तिम्रो नाम चाहिँ के हो नि?
एउटा साथी कृष्ण, एउटा साथी मानस, एउटा साथी आकाङ्क्षा, एउटा साथी सुवेश, एउटा साथी आशिया।
अनि तिम्रो नाम?
एउटा साथी आश्रिया।
आश्रिया। तिम्रो दिदीको नाम के अरे?
आराधा।
आराधा। आराध्या काफ्ले भन न।
आराधा।
तिम्रो मामुको नाम?
विदिता।
अनि पापाको नाम?
किन्दा।
जे पाए त्यही भन, पापाको नाम भन।
किरण काफ्ले।
यस, गुड। मेरो बेबी जान्ने।
अनि आमा।
अनि यहाँ दुईटा छन् बेबीको साथीहरू। लु हिँड जाउँ। बेबी, अनि यो साथीहरूको नाम के हो?
एउटा गुडिया पुडिया। एउटा गुडिया, एउटा टुप्पो।
लु हिँड जाउँ, जुत्ता लगाऊँ। हिँड, हिँड, जुत्ता लाउन हिँड। ओर्ला लु। आज मेरो बेबी पनि निको भएर स्कुल जाँदैछिन्। 2 दिन स्कुल गएनन्, 2-3 दिन। त्यहाँबाट होइन, पर्दैन, तलैबाट जाँदा हुन्छ, लडिन्छ। लडिन्छ बेबी, लडिन्छ क्या। लु चढ, अहिले लडिस् भने फेरि। ए जाऊ, तिमी जाऊ, तिमी जाऊ, जाँदै गर। यहाँबाट सिधै तलैबाट हिँड्दा नि हुन्छ हौ, हिलो छैन। मेरो बेबीको नाटक, यो डिलडिलबाट हिँड्नु पर्यो अरे, कति नाटक आएको। लु ओर्ला अब, ओर्ला, ओर्ला। हेर।
यो बाटोमा अघि।
मेरो बेबीहरू स्कुल जाने बाटोमा चाहिँ मकै फल्न थालिसकेछ यी छेउछेउमा, यतापट्टि पनि। अब दुई चार, अब एक महिना पछि त मकै यत्रो ठुल्ठुला भएपछि हिँड्न पनि मिल्दैन पासेर। हिँड, हिँड, हिँड। अनि हामीलाई यो बाटो पनि बन्द हुन्छ छेउछेउबाट। हिँड, हिँड, हिँड। अनि यो मकै ठुल्ठुलो भएपछि त अनि यसको पातहरूले छोयो भने चिलाएर अनि हिँड्न पनि मिल्दैन। अनि हामी घुमेर जानुपर्छ यति धेरै टाढाबाट स्कुल। अहिले त नजिकै छ। थापाको दोकानबाट जानुपर्छ अरे बेबीले भनेको। हिँड। यो मकै रोपेको बाटोबाट यता कटेपछि चाहिँ हाम्रो आउँछ अलिक राम्रो बाटो। अनि यो घरको आँगनबाट उ त्यो अलिकति गल्लीबाट निस्केपछि चाहिँ आउँछ उतापट्टि हाइवे रोड, अलिक ठुलो बाटो।
मैले चाहिँ मेरो बेबीहरूलाई स्कुल पुर्याइवरी आइसकेँ। अनि स्कुलबाट आउँदाखेरि चाहिँ बाटोबाट मैले भुजा पनि किनेर लिएर आएँ आधा केजी। 50 रुपियाँ पर्दो रहेछ आधा केजी भुजालाई। मैले लगेको थिएँ 60 रुपियाँ, 10 रुपियाँ फिर्ता आयो। अनि अब चाहिँ मैले चाहिँ यहाँ पोलिथिन यति थुपारेको छु, दिनै पछि के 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 ल्याएको पोलिथिनहरू चाहिँ कति धेरै किनिँदो रहेछ सामानहरू। अनि त्यहाँ त्यसरी त्यो काम लाग्छ नि त पोलिथिन पनि डस्टबिनमा हाल्न के के गर्नलाई भनेर त्यसमा पट्याएर राखेको। अनि म चाहिँ अब चुलो सफा गर्दैछु। खाना त अघि हामी तिनैजनाले खाइसकेको थियौँ। अनि आराध्याको बाबा त अहिले हुनुहुन्न। अनि त्यस पछाडि म चाहिँ अहिले आएर अब चुलो सुलो सफा गरेँ ओरेँ। अनि मैले भाँडा पनि मस्काइसकेँ अघि नै। अनि यो चाहिँ हो हाम्रो किचनको भित्रको डाइनिङ टेबल। सामानै सामान छ, किनभने चाहिँ यहाँ दुई परिवारको सामान छ नि त, एउटा घरबेटीको पनि सामानहरू छ अनि एउटा हाम्रो पनि सामान छ, त्यही भएर त्यहाँ धेरै गज्याङ गुजुङ भएको छ। अनि यो चाहिँ बाहिरको डाइनिङ टेबल, यहाँ चाहिँ बसेर अचेल हामी खाना खाँदैनौँ, चिसो हुन्छ नि त बाहिर बसेर खाँदा। अनि भित्रै म्याट ओछ्याएर अब भित्रै खुवाउँछु केटाकेटीलाई खाना। तर यहाँ चाहिँ यति धेरै धुलो उडेर आउँछ, पुरै छ्याप छ्याप्ती धुलो हुन्छ। अनि नपुसिकन दिनमा 3 चोटिसम्म नपुसिकन हुँदैन त्यो डाइनिङ टेबलमा चाहिँ। कहाँबाट धुलो उडेर आउँछ आउँछ, घर अगाडि उति पनि गाडी पनि कुद्दैन त्यति साह्रो, तर पनि धुलो चाहिँ यति धेरै आउँछ। अनि यो चाहिँ बेबीले सु गरेको थाङ्ना हो, यसलाई चाहिँ मैले घाममा सुकाएँ। अब चाहिँ म बढार कुढार गर्छु। मैले चाहिँ पुसपास सकिसकेँ चुल्हाको स्ल्याबहरू, बाहिर टेबल सेबल। अनि केटाकेटीले चाहिँ यति धेरै खानेकुरा छर्छन्, यति धेरै, आधी उधी चाहिँ मुखमा पर्छ, आधी चाहिँ भुइँमै छरेका हुन्छन्। अनि यति बढारिसकेपछि चाहिँ मेरो काम अलिक घट्छ। अनि फेरि लुगा धुने काम रहन्छ। लुगा धुन पनि दिनैभरि लाग्छ, दिनैभरि। यहाँ भिडियो बनाउँदा त छिटो छिटो एडिट गरेर छिटो गरेको देखिन्छ नि, तर यति धेरै टाइम लाग्छ लुगा धुन। अनि यो चाहिँ हो मेरो सानो डस्टबिन। यसलाई चाहिँ मैले प्लास्टिक यसरी भित्रबाट प्लास्टिक लगाइदिन्छु, के के सामानहरू किनेर ल्याएको। अनि यस्तो खानेकुराहरू चाहिँ, अनि यस्तो मसिनो मसिनो धुलोहरू चाहिँ म यही बाल्टीमा हाल्छु। अनि हप्तामा दुईचोटि फोहोरको गाडी आउँछ फोहोर लिने, अनि ठिक्क 3-4 दिन 3-4 दिनमा चाहिँ यो बाल्टी भरिन्छ। अनि अरू ठुल्ठुला प्लास्टिकहरू हाल्ने, बिस्कुटहरू यताउता दुधको प्लास्टिक हाल्ने चाहिँ अर्को ठुलो डस्टबिन छ। यी मैले चाहिँ सबै काम सकेँ किचनको, सनाक सुनुक पुसपास। अनि यस्तै छ मेरो चाहिँ किचन, अलिक गज्याङ गुजुङ गज्याङ गुजुङ, अलिक मेस्सी खालको छ मेरो किचन चाहिँ। अनि यो बाहिरको एरिया भयो, बाहिर पनि मैले सबै बढार कुढार गरिसकेँ। अब चाहिँ पालो आयो लुगा धुने। अब चाहिँ म लुगा धुन्छु। दिनै पछि यति धेरै लुगा हुन्छन्, दिनै पछि एक दिन पनि धुने लुगा नभएको दिन त कुनै दिन पनि हुँदैन। झन् केटाकेटीको त एकैछिनमा लगाइदियो, एकैछिनमा एक दुई घन्टा यति मैला पार्छन् भुइँमा यत्तिकै बसेर लडीबडी गरेर के गरेर। अनि अब स्कुल जाँदा लाएर गएको लुगा अनि बेलुका आउँदा दुईजनाको लुगा पनि दुई जोडी। अनि अहिले जाडोमा त अब दुई जोडी मात्रै हुँदैन, कति धेरै अब लगाएको हुन्छ होइन, भित्र पनि बाहिर पनि। अब भित्र हाइनेकहरू अनि बाहिर सुरुवाल स्वेटर भयो। अनि त्यो लुगाहरू अब बिहान लाएर गएको लुगा बेलुका धुनै पर्छ, मैला न मैला हुन्छ स्कुलबाट आउँदा। अनि आफ्ना पनि लाएका लुगाहरू गर्दा त दिनै पछि लुगा हुन्छन्, दिनै पछि। अनि अब म यति मेरो सबैभन्दा ठुलो काम भनेको चाहिँ मलाई चाहिँ लुगा धुने जस्तो लाग्छ। अनि लुगा धुने काम सकिएपछि चाहिँ केही काम नभए जस्तो, कामै सकिए जस्तो हुन्छ। बढार कुढार पुसपास पनि बरु त्यस्तो धेरै उयो लाग्दैन, लुगा धुन चाहिँ साह्रै ठुलो काम जस्तो लाग्छ। अनि मैले चाहिँ लुगा पनि अब यति लुगा धोइसकेँ, यति लुगा धोइसकेर एकछिनमा अब तल गएर ओछ्यान सोछ्यान मिलाउँदा ओर्दा बढार कुढार गर्दा फेरि यति धेरै निस्किन्छन् धुने लुगा, निस्किहाल्छन्। यी चाहिँ हिजो धोएका लुगा, अब यी लुगालाई चाहिँ झिक्छु र अनि अब आज धोएका लुगाहरू सुकाइदिन्छु। अब चाहिँ मैले माथि किचनको सबै काम सकेँ, लुगा पनि धोइसकेँ। अब चाहिँ यी सुकेका लुगा लिएर म चाहिँ जाँदैछु तल किचनको ढोका सोका लगाएर।
किनभने तल पनि कति काम छ नि त। ओछ्यान चाहिँ मैले अघि मिलाइसकेको छु भित्र चाहिँ। बाहिर सिटिङ रुममा चाहिँ यति धेरै फोहोर छ, लुगाहरू अनि केटाकेटीले पेन्सिल तिखारेर छरेको फोहोरहरू। अनि म चाहिँ अब यो सुकेर ल्याएको लुगालाई पनि अब पट्याएर राखिदिइहाल्नु पऱ्यो। यत्तिकै राख्यो भरे गर्छु भनेर राख्यो भने त रकोरै हुन्छ, बरु पट्याएर राखिदिइहाल्छु अनि ढुक्कै हुन्छ। अनि मैले चाहिँ बेबीको, आराध्या र बेबीको यो सानो सानो कट्टु र सेन्डुहरू चाहिँ मैले यो सेतो झोलामा हालेर राखिदिन्छु, किनभने यो लुगाहरू चाहिँ सबै एकै ठाउँमा राख्यो भने भेटिँदै भेटिँदैन नि त। अनि कहिलेकाहीँ आराध्याको पापाले पनि लुगा लगाइदिनु पऱ्यो भने केही देख्नुहुन्न केही। अनि यसरी छुट्टा छुट्टै पारेर राख्थ्यो भने चाहिँ अनि यो सामान यहाँ छ, त्यो सामान त्यहाँ छ भनेर सजिलो हुन्छ नि त भन्नलाई। अनि मैले कट्टु र सेन्डु जति चाहिँ हो त्यो सेतो झोलामा हाल्थेँ। अनि मैले सुरुवाल सुरुवाल चाहिँ आराध्या र बेबीको सुरुवालहरू चाहिँ त्यो रातो बाल्टीमा हालिदिन्छु। अनि माथि लाउने, उनीहरूको माथि लाउने लुगाहरू चाहिँ म दराजभित्र राख्छु। अनि उनीहरूको मोजाहरू पनि मैले एउटा छुट्टै प्लास्टिकमा पोको पारेर राखिदिन्छु। यति भएपछि त सबै आफ्नो आफ्नो टुङ्गामा हुन्छ अनि भेटिन्छ नि त। मोजा प्लास्टिकमा हुन्छ, कट्टु र सेन्डु एउटा झोलामा हुन्छ, सुरुवाल एउटामा हुन्छ, अनि माथि लाउने लुगा एउटामा हुन्छ। अनि सबै आफ्नो आफ्नो ठाउँमा भएपछि कहिलेकाहीँ आराध्याको पापाले फलाना थोक कहाँ छ भनेर सोध्नुभयो भने म माथि किचनमा खाना बनाउँदै गरेको बेला अनि यो ठाउँमा छ भनेर भन्यो भने देख्नुहुन्छ, नत्र एकै ठाउँ राख्यो भने त आफैले त भेटिँदैन, झन् अरूले कहिलेकाहीँ ठिक पार्नु पऱ्यो भने त झन् कहाँ भेटिन्छ र। अनि त्यही भएर यसरी राख्यो भने चाहिँ सजिलो हुन्छ। मैले चाहिँ सबै लुगाहरूलाई आफ्नो आफ्नो ठाउँमा राखिदिइसकेँ। अनि म चाहिँ आएँ अब यता सिटिङ रुमतिर। यहाँ पनि यति छन् लुगा, बिहान अघि स्कुल जाने बेलामा खोलेका, अब यो पेन्सिल तिखारेर छरेको। अनि यस्तै यस्तै छ। अब चाहिँ म सब सनाक सुनुक पार्छु। यो चाहिँ मेरो बेबीको गुडिया। अनि मैले चाहिँ सबै काम सकेँ, बढार कुढार पनि गरेँ तल सिटिङ रुममा। तर मैले सबै भ्लग चाहिँ अहिले तल कि सिटिङ रुममा बढारेको ओरेको चाहिँ मैले भ्लग बनाइनँ, किनभने धेरै लामो हुन्छ नि त भ्लग पनि, अनि अल्छी पनि लाग्छ बनाउँदा बनाउँदै। अनि यति काम सकेर चाहिँ मैले मुखसुख धोएर आएर अनि म चाहिँ क्रिम लगाउँदैछु। सुरुमा चाहिँ मैले मोइस्चराइजर क्रिम लगाएँ, अनि त्यस पछाडि चाहिँ म सनस्क्रिन लाउँछु। यो चाहिँ प्लमको सनस्क्रिन हो। यो चाहिँ अस्ति मैले जाडो लाग्ने बेलामा किनेको थिएँ, अब सकिन आँट्यो अब चाहिँ। अनि यो चाहिँ अलिक जाडो महिनामा चाहिँ अब कस्तो फुस्रो हुन्छ नि त अनुहार, अनि यो चाहिँ अलिक चिप्लो चिल्लो चिल्लो खालको छ क्या यो सनस्क्रिन चाहिँ। अनि जाडोमा चाहिँ ठिकै हुन्छ, गर्मीमा चाहिँ लाउन सकिँदो रहेनछ, किनभने गर्मीमा त पसिना आएर त्यसै अनुहार चिल्लो भएको हुन्छ। अनि मैले लाउने मेरो मेकअपको सामान भनेको चाहिँ यति नै हो, एउटा अहिले जाडोमा मोइस्चराइजर क्रिम अनि एउटा सनस्क्रिन। अनि गर्मीमा त झन् मैले चाहिँ सनस्क्रिन मात्र लाउँछु कहिलेकाहीँ, अरू केही लाउँदिनँ। अनि यति लगाइसकेँ। अनि अब लाउँछु म टिका। अनि एउटा टिका चाहिँ लगाउँछु। अनि त्यस पछाडि लिपस्टिक पनि लाउँदिनँ म घर बस्दा, किनभने मेरो चाहिँ खालि ओठ चाट्ने बानी छ, जतिखेर ओठैमा हुन्छ मेरो चाहिँ जिब्रो धेर जस्तो। अनि लिपस्टिक लगायो भने पनि एकैछिनमा खाइसक्छु, एकैछिनमा, एकछिन पनि आधी घन्टा पनि रहँदैन। त्यही भएर म घर बस्दा चाहिँ लिपस्टिक लाउँदिनँ। अनि कता कता हिँड्नु पऱ्यो भने चाहिँ त्यो अर्को मेबलिनको लिपस्टिक लायो, अनि त्यो चाहिँ अब अलिअलि खाँदा ओर्दा पनि अलिअलि चाहिँ रहेको हुन्छ कतै हिँड्दा। अनि मैले सबै काम सकेँ ओरेँ। अनि अब तल तल लाग्यो, के खाम के खाम भयो नि त। अनि आज दुध पनि सकिएको थियो, अहिले दुध ल्याएकै थिएन। अनि मैले रातो चिया पकाएँ, रातो चिया र बदाम खाएँ। अनि अब चाहिँ म जाँदैछु आराध्या र बेबीलाई लिन। अनि मैले लिएर पनि आइसकेँ केटाकेटीलाई। अनि बेबी चाहिँ छिटो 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 घर जाँदैछिन्, किनभने मलाई त्यहाँ गएर लुक्छन् र अनि तर्साउँछन् क्या, खालि त्यसै गर्छन्। अघि मभन्दा अगाडि
बेबी छिटो छिटो आएर मलाई ढोका लगाइदिनु। बेबी ढोका खोल, ढोका खोल छिटो न। आफै खोल्नु। ए आफै लिजु हिँड, उ धौ न त उता गएर पानी छ कि छैन? त्यो धारा अलिक तल सार। अनि साथीहरू, अनि मैले चाहिँ बुबु किनेर ल्याएँ 80 रुपियाँको 1 लिटर। पानी आयो, लु धौ धौ धौ, अलिअलि आएको बेला धोइहाल न, नगर धेर। लु आएको रहेछ त पानी। हात पनि धौ मजाले, दुइटै हात धौ, मिची मिची धौ अलिक मजाले। जाऊ बेबी पनि हात धोएर आऊ। हिँड माथि गएर धोइदिन्छु तिम्रो। पापाको बाइक। लु हिँड न भित्र जाउँ, भित्र अरे माथि जाउँ।
फेरि तर्साउने? ल। ए झ्याप्पा। अब दिदीलाई नि तर्साउनु पर्छ। झ्याप्पा होइन गर न, बेबीलाई नगर न, त्यही चाहिँ मिना। ए ठोकिन्छ, नगर न। आऊ यिनीभित्र लु। बसेको दुईतिर बसेर तर्साएको है मलाई।
आराध्या चाहिँ होमवर्क गर्न बसिन्। आराध्यालाई चाहिँ स्कुलबाट आएपछि कहिल्यै पनि होमवर्क गर भनेर कर गर्नु पर्दैन, आफै होमवर्क गर्न बस्छिन्। उसलाई स्कुलबाट आएपछि यति हतार हुन्छ होमवर्क गर्नलाई। अनि मैले चाहिँ बेबीलाई ओट्स पकाइदिएँ खाजा। बेबीले पनि आज एबिसिडी एबिसी लेख्ने रहेछ, उसले पनि लेखिसकिन्। अनि आराध्याले चाहिँ चिउरा भुटिदिनु भनेको थियो र मैले उसलाई चिउरा भुटिदिएँ। दुईजनाको बेग्ला बेग्लै छ खाजा पनि। अनि बेबीले चाहिँ तर ओट्स पकाउनु लाएर खाँदै खाइनन्, 2-3 चम्ची खाएपछि नखाने भनेर सबै फाल्नु पऱ्यो। आराध्याले चाहिँ खाइसकिन् सबै चिउरा भुटेको, अझै खाने भन्दै थिइन्। फेरि चिउराले पनि धेरै सन्चो गर्दैन नि त धेरै खाँदा। अनि मैले भयो आज यति खाऊ भनेर भने, बेबीले चाहिँ खाइनन्। अनि आजको मेरो भ्लग चाहिँ धेरै लामो भइसक्यो साथीहरू, आजको भ्लग चाहिँ यति नै।